नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज शनिबार, विशेष गरी माउन्टेन संवादमा हामी शनिबारका दिन विभिन्न कला क्षेत्रका, साङ्गीतिक क्षेत्रका, साहित्यिक क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई हाम्रो स्टुडियोमा निम्त्याएर कुराकानी गर्ने गर्दछौँ। आज पनि माउन्टेन संवादमा मसँग एउटा लोकसङ्गीत क्षेत्रका एकजना स्रष्टा हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ गायक ऋषि खड्का। स्वागत छ यहाँलाई।
नमस्ते, माउन्टेन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण मेरा दर्शकहरूलाई म हृदयदेखि नमस्ते भन्न चाहन्छु।
हजुर, ऋषिजीको साङ्गीतिक करियर चाहिँ कसरी अगाडि बढ्यो त?
गाउँबाट यात्रा गरेँ 2068को अन्तिममा। जे होस् 6 वर्ष जति भयो म गीत सङ्गीतमा लागेको। जे होस् सानैदेखि गीत गाउँथेँ। जे होस् एउटा रुचि भएर नै म गीत सङ्गीतमा लागिरहेको छु।
हजुर, अब गाउँघरबाट नै यहाँको यो यात्रा सुरु भएको, बाल्यकाल पनि पक्कै रमाइलो नै थियो होला।
हजुर हजुर, एकदमै गीत गाउँदै हिँड्दै गाउँमा घाँस काट्दै दाउरा काट्दै पानी लिने ठाउँमा नि गीत गाउँदै हिँड्थ्यो।
हजुर।
जस सङ्गीतको यात्रा गरेको नि 6 वर्ष जति भइसक्यो।
हजुर, त्यसपछि यहाँ काठमाडौँ आउनुभयो अनि अहिलेसम्म यहाँको एल्बमहरू त धेरै नै भयो है?
गरेको छु अलिअलि।
हजुर, कतिवटा जति भयो अहिलेसम्म सङ्ख्यात्मक हिसाबले?
सङ्ख्यात्मक हिसाबले मैले यति उति भन्दा पनि लगभग 300को हाराहारीमा मैले गरेँ जस्तो लाग्छ मलाई।
हजुर, अब यहाँको गीतहरू पनि अब यति धेरै सङ्ख्यात्मक हिसाबमा यति धेरै एल्बम भएपछि अब गीतहरू पनि धेरै हुने नै भयो।
हजुर हजुर,
जस्तो माया तिमीलाई अर्पण गरे, यो दसैँको परदेशी पनि यो भाग 1 देखि 4 सम्म आएको थियो होइन?
एकदमै एकदमै। दसैँका चार भाग, अब आउने तयारीमा 5 भागसम्म पुग्छ।
हजुर।
गोर्खा चौतारी म्युजिक प्रणालीबाट सुनिल लामिछाने दाईले हरेक वर्ष दसैँ तिहारको गीतमा उहाँले सम्झिनुहुन्छ। आज सफल भएका छौँ 5 भागसम्म पुर्याउन, हेरौँ कतिसम्म हुन्छ।
हजुर।
दर्शक श्रोताको रोजाइ नै हो दसैँको गीत मेरो विशेष गरी।
जस्तो धेरै जस्तो सिङ्गरहरूले कुनै एउटा एल्बम निकालिसकेपछि त्यही नामबाट चाहिँ भाग 1 भाग 2 भनेर एउटा तन्काउने गर्नुहुन्छ, यो चाहिँ खासमा किन गरिन्छ?
भाग 1 भाग 2। हजुर,
एउटा अब त्यही एल्बम एउटा ब्रान्ड नै बनाइन्छ नि।
यस्तो त्यही त एउटा नाम पनि कहाँ कता कता खोज्नु भन्ने कुरा हुन्छ। विशेष गरी दसैँ चाडपर्वको गीत भयो, परदेशी राखेपछि अलिकति राम्रो हुन्छ भन्ने हिसाबले परदेशी ए परदेशी भाग 1 भाग 2 त्यसरी राखिन्छ। आजभोलिका हरेक चिजहरू भाग 1 भाग 2 नै गरिन्छ।
हजुर, त्यसलाई ब्रान्ड बनाउने चलन पनि चलिरहेको छ।
हजुर, ब्रान्ड बनाउनु। हजुर एकदमै।
यसमा अर्का गीतहरू पनि थिए यहाँको, जस्तो नजर रसाए, कुन मन्दिरमा धाउँ, यी गीतहरूले यहाँलाई भनौँ न एउटा स्थापित बनाउन सफल बनाएको गीतहरू।
हजुर, एकदमै थुप्रै छन् गीतहरू। जे होस्
अब यति धेरै गीतहरूमा पनि आफूलाई एउटा ऋषि भनेर चिनाएको गीत चाहिँ कुनलाई मान्नुहुन्छ यहाँले?
त्यही मेरो माया तिमीलाई अर्पण गरेको छु भन्ने गीतले चाहिँ गीत सङ्गीतमा ऋषि खड्का भन्ने मान्छेले पनि राम्रै गर्ने रहेछ है भन्ने एउटा गीत सङ्गीतको लागि थोरै इट्टा थपे जस्तो मलाई महसुस लाग्यो र त्यस पछाडि लगत्तै म धेरै व्यस्त नै भएँ। त्यो मेरो माया तिमीलाई अर्पण गरेको छु गीतले चाहिँ जे होस् ऋषि खड्कालाई थोरै व्यस्त बनायो।
हजुर, अब पक्कै पनि यहाँको कोही पारिवारिक माहौलबाट पनि यो क्षेत्रसँग कोही रिलेटेड हुनुहुन्थ्यो कि यहाँ?
घरबाट त मलाई सपोर्ट नै थियो होइन। घर फ्यामिली, शिक्षकहरू, गाउँका वरपर सबै फ्यामिली।
सपोर्ट त छँदै थियो, तर यो क्षेत्रसँग रिलेटेड अरू पारिवारिक कोही सदस्यहरू आबद्ध हुनुहुन्थ्यो?
क्षेत्र कोही नै, म मात्रै एक्लै, कोही पनि हुनुहुन्न।
त्यसपछि यहाँ काठमाडौँ जस्तो भनिन्छ नि, जस्तो एल्बम निकाल्दाखेरि एक त अब एउटा भर्खरको केटा मान्छे अब यहाँ काठमाडौँ आएर धेरै अन्डरहरू खाँदै एउटा स्टुडेन्ट मान्छे गीत सङ्गीतप्रति यहाँको लगाव भएर यहाँ यो क्षेत्रमा आउनुभयो, कस्तो भयो त्यो फर्स्ट एल्बमहरू निकाल्दाखेरिको त्यो अनुभवहरू, कतिको दुःख कष्ट झेल्नु पर्यो, के थियो त्यो स्मरण गर्दाखेरि?
हजुर हजुर हजुर। अब सुरुमा आफू त गाउँबाट आएको मान्छे, काठमाडौँको पहिलो यात्रा होइन। अब पहिला पहिला हाम्रा राजु परियार दाई, नारायण रायमाझी दाईको रेडियोमा इन्टरभ्यू सुनेको मान्छे होइन, एकैचोटि आएर गीत रेकर्ड गर्दाखेरि त त्यो सम्भव हुँदैन। धेरै दुःखहरू पनि झेल्न पर्यो। एकैचोटि गीत गाउन पनि सकिँदैन, स्टुडियोमा गएर टेक लिन अलिक गाह्रो पनि हुन्छ, आफूलाई ज्ञान हुँदैन नि त। बिस्तारै गर्दै जाँदा जे होस् धेरै दुःख पाइयो। यो पहिलो एल्बम निकाल्दाखेरि ठगी पनि भयो, गाह्रो भयो एकदमै एकदमै दुःख पनि पाइयो।
हजुर, ए त्यस्तो घटना यहाँले नि बेहोर्नु भयो।
त्यो गीतले खासै मार्केट पनि लिएन, टिभीमा पनि बजेन, भिडियो पनि कहाँ छ खै युट्युबमा पनि देख्दिनँ मैले। त्यो खासै केही भएन।
ए
मैले एकल गीत निकालेको थिएँ पहिला, त्यो गीतले खासै मार्केट लिएन, ठगी चाहिँ ठगी भयो।
हजुर हजुर, त्यसपछि अब यो आरोह अवरोहलाई पार गर्दै यहाँ कसरी अगाडि बढ्नुभयो फेरि?
हजुर, जे होस् मान्छेलाई के अरे बुझ्दै जाँदा चिन्ने हो, सङ्गत गर्दै जाँदा चिन्ने हो। मैले मान्छे त्यस्ता त्यस्ता नराम्रा मान्छेको सङ्गत छोडिदिएँ।
हजुर।
त्यसपछि म आफै एक्लै कुन कुन ठुल्ठुला मान्छेको पछि लाग्न थालेँ म। जस्तै तिर्सना म्युजिक, बागिना म्युजिक, सहदेव कोइराला दाईलाई म धेरै सम्झिन चाहन्छु। दाईले पनि मलाई धेरै सहयोग गर्नुभएको छ।
हजुर।
रक्षा म्युजिक गोर्खा चौतारी हुँदै अहिले लास्टमा मैले आफ्नै म्युजिक कम्पनी पनि खोलेको छु।
हजुर। अब अहिले त यो म्युजिक कम्पनीहरूको पनि एउटा बाढी लहर नै आएको छ है, कतिको व्यस्त बनाइरहेको छ यसले चाहिँ यहाँलाई?
एकदमै। जे होस् काम भनेको जे काम पनि मेहनतै लाएर गऱ्यो भने राम्रो हुन्छ। गीत सङ्गीत पनि त्यही हो, राम्रो गऱ्यो, राम्रो सिर्जना गर्ने मान्छेहरूलाई राम्रै हुन्छ। मेरो पनि भर्खरै 2 वर्ष भयो कम्पनी खोलेको। जे होस् ऋषिले राम्रो बजार व्यवस्थापन गर्छ भन्ने एउटा मान्छेमा ऊ भरोसा भएर मलाई सम्झिरहनु भएको छ।
छाप।
जे होस् सप्तऋषि म्युजिक कम्पनी आफ्नै नामबाट मैले खोलेको छु। जे होस् राम्रै छ।
हजुर। अब भनौँ न यो म्युजिकल करियर स्टार्ट गर्नुभन्दा 6 वर्ष अगाडिको एउटा ऋषि र आजको यो ऋषिमा चाहिँ के परिवर्तन पाउनुहुन्छ यहाँले?
अब पहिलाको ऋषि त गाउँमै, अब गाउँमा मात्रै बस्थ्यो होइन, अब कसैले पनि खासै चिन्ने थिएन। गाउँमा गीत गाएर हिँड्थ्यो, यसले गाउने रहेछ भन्ने टाइपको हुन्थ्यो। आजको ऋषि चाहिँ यत्र हाम्रो नेपालमा यति धेरै जनसङ्ख्या हुनुहुन्छ, कम्तीमा पनि 10%ले चाहिँ ऋषि खड्का भनेर एउटा नाम चाहिँ चिन्नुहुन्छ।
हजुर।
त्यही नै मलाई धेरै खुसी लाग्छ। तर सबैको माझमा आउने कोसिस, अब नयाँ नयाँ मान्छे त अलिकति गाह्रै हुन्छ होइन। जे होस् सङ्घर्ष गर्दैछु। नयाँ मान्छे सङ्घर्ष गर्दाखेरि अब कति दुःखहरू हुन्छन्, सबै दुःखहरूलाई झेल्दै झेल्दै यहाँसम्म आएको छु। र आजको ऋषि चाहिँ हिजोको ऋषिभन्दा धेरै फरक छ। दुई चारजना श्रोताहरूले ऋषि खड्का भनेर माया गरिदिनुहुन्छ, त्यही नै हो।
माया गर्नुहुन्छ। हजुर। यो गीत सङ्गीतका कुरा गरिराख्दाखेरि यो बजार व्यवस्थापन पनि अत्यन्तै इम्पोर्टेन्ट हुने गर्दछ होइन?
एकदमै।
कतिको गाह्रो छ यो व्यवस्थापन गर्नलाई चाहिँ?
त्यही हो, बजार व्यवस्थापन गर्दा नि जे कुराको पनि पैसाकै ऊ आउँछ होइन, पैसाकै कुरा आउँछ। पैसा नभई केही पनि संसारै चल्दैन होइन।
हजुर।
जे होस् अब बजार व्यवस्थापन गर्दा मिडियाहरूमा टिभीमा बजाउनु पर्यो, मिडियामा त्यत्तिकै बजाइदिँदैन हरेक कुराहरू। अब न्युजहरूले नै, अनलाइन खबरहरूले नै आजभोलि पैसै लिएर गर्ने चलन छ। त्यो भएर व्यवस्थापन गर्न पनि गाह्रै छ गीत सङ्गीतलाई।
हजुर, पक्कै पनि अब आज हामी शनिबारको दिन यहाँलाई इन्भाइट गरेको छौँ।
हजुर।
अब दर्शक श्रोताहरूले यहाँबाट केही प्रस्तुति पनि चाहिरहनु भएको हुनसक्छ, एउटा प्रस्तुति नै जाओस्।
हुन्छ, म एउटा गीत गाउँछु। म पुरानो गीतभन्दा नयाँ नयाँ गीत गाउने कोसिस गर्नेछु। एउटा जुन गीतले मलाई स्थापित बनाएको थियो त्यो गीत गाउन चाहन्छु।
हजुर।
मेरो माया तिमीलाई अर्पण गरेको छु, थोरै गाउन चाहन्छु। घाँटीले साथ दिएको छैन, एकदमै रुगाखोकी लागिरहेको छ मलाई।
हजुर।
तिमीलाई पाउन यो जुनी लिएको छु, मैले फेर्ने सास पैँचो दिएको छु, मेरो माया तिमीलाई अर्पण गरेको छु। बाँचेसँगै बाँचौला, मरेसँगै मरौला भनी जिन्दगी नै तिमीलाई समर्पण गरेको छु। बाँचेसँगै बाँचौला, मरेसँगै मरौला भनी जिन्दगी नै तिमीलाई समर्पण गरेको छु।
हजुर, पक्कै पनि धेरै नै मिठो छ। अब यो गीतहरू गाउनलाई सुरतालका कुराहरू पनि हुन्छन्, यसमा साधनाका कुराहरू पनि जोडिएका हुन्छन्।
हजुर, एकदमै।
कतिको महत्त्वपूर्ण हुन्छ साधना चाहिँ, कतिको गर्नुहुन्छ यहाँले? रियाज त एकदम इम्पोर्टेन्ट पनि छ।
एउटा विद्यार्थीलाई क्लासको जहिले पनि जरुरत हुन्छ होइन। जे कुरामा पनि अलिकति ज्ञान भएर गरेको र ज्ञान नभइकन गरेको धेरै फरक पर्छ। र गीत सङ्गीतमा लाग्दाखेरि जे होस् सुरुमा त अब केही कुरा पनि जान्नेको हुँदैन, त्यसपछि गर्दै जाँदाखेरि हुने हो। जे होस् सबै सुर तालदेखि लिएर भोकल क्लासदेखि लिएर खास गरी दोहोरी गीतलाई भोकल लिनु क्लास लिनु हुँदैन, नले पनि हुन्छ भनिन्छ, तर दोहोरी गीत गाउन धेरै गाह्रो छ।
हजुर।
किनभने तलदेखि माथिसम्म अब हरेक कुराको त्यो रेन्जहरू हुन्छ, सबै कुराहरू हुन्छ। त्यो ज्ञान गर्नलाई अवश्य पनि क्लास लिनै पर्छ, सुरतालको पनि ज्ञान हुनुपर्छ। क्लास लियो भने मात्रै सबै कुराहरू जानिन्छ।
हजुर, अब जस्तो अहिले पछिल्लो समयमा त एक दुईवटा केही गीतहरू निकाल्यो, त्यसपछि क्लासभन्दा नि एउटा मासमै बढी जाने चाहिँ त्यस्तो कलाकार या भनौँ न गायक गायिकाको पनि कमी छैन पछिल्लो समयमा।
हजुर हजुर,
भनेपछि मासभन्दा क्लासमै जानलाई चाहिँ यहाँ राम्रो ठान्नुहुन्छ।
एकदमै के जसरी मिहिनेत गऱ्यो भने त्यो परिश्रमको फल जसरी पनि पाइन्छ। क्षणिक रूपमा जानु होला होइन। हाम्रा कलाकारहरू हजुरले भने जस्तै धेरै कलाकारहरू एउटा एल्बम निकालेर स्टेजमा धेरै बिजी पनि हुनुहुन्छ, व्यस्त पनि हुनुहुन्छ। के कारणले हुनुहुन्छ, उहाँको क्वालिटीको कारणले हुनुहुन्छ कि उहाँको एउटा हुन्छ नि अलिकति चिनेको माध्यमबाट जाँदै हुनुहुन्छ कि कस्तो तरिकाले जाँदै हुनुहुन्छ, तर त्यसमा चाहिँ म विश्वास गर्दिनँ। मैले चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्ने मेरो धारणा छ। मैले गीत सङ्गीतमा हरेक कुराहरू सिकेँ भने भोलिका पिँढीहरूलाई पनि धेरै सजिलो हुन्छ। त्यही भएर मैले चाहिँ गीत सङ्गीतमा लाग्ने मान्छेहरूलाई के भन्छु भने सिकेर मात्रै आउनु होला, केही कुरा ज्ञान मात्रै लिएर आउनु होला। यो ज्ञान भयो भने चाहिँ भोलि धेरै काम लाग्छ, आफू पनि सफल भइन्छ।
हजुर, अब यो फिल्डमा आउँदाखेरि पनि उतार चढाव पनि हुन्छन्। अब एल्बमहरू निकालिन्छ, त्यो आफूले अपेक्षा गरे जति नबिक्ने कुराहरू छँदैछन्, लगानी डुब्ने कुराहरू पनि छँदैछन्।
हजुर
र यसमा पनि अहिले एउटा गीत सङ्गीत भनेको त त्यसमा डुब्नका लागि चाहिँ आउनुपर्ने हो नि त, धेरै जसो त डुबाउने नै आइरहेको पनि पाइरहेको छ नि।
हजुर, त्यस्तै हो। अहिले गीत सङ्गीतको अलिकति बजार पनि बजार हो, लोकप्रियता धेरै छ होइन, तर चाहिँ लगानी उठाएको गीतले, लगानी गरेको गीतले नउठाउन पनि सक्छ, राम्रो माध्यम भयो भने त्योभन्दा धेरै पनि उठाउन सक्छ। त्यही हो, विशेष गरी राम्रो काम गऱ्यो भने जहाँ पनि सफल पाइन्छ, यही नै हो।
यो लोकप्रियता र लगानीको कुरा गर्दाखेरि जस्तो कुनै गीत एकदमै हिट भएको हुन्छ, तर त्यसको भनौँ न अब एउटा व्यापारीकरणमा जाँदाखेरि बजार व्यवस्थापनमा गर्दाखेरि अहिले जस्तो युट्युबदेखि विभिन्न कुराहरू छन् होइन, यसले गर्दाखेरि चाहिँ कतिको फरक परिरहेको छ?
हजुर हजुर। अब व्यापार भनेको अब त्यो गीत सिस्टममा पुग्नु पर्यो होइन। जस्तो गीत जस्तो बजारमा चलेको छ तर त्यो गीत सिस्टममा पुगेको छैन भने मान्छेले जस्तो पिआरबिटी हाल्ने मान्छेले पिआरबिटीको कोड थाहा छैन अथवा सिआरबिटीको कोड थाहा छैन, त्यो चाहिँ उ गर्नलाई प्रमोसन नै चाहिन्छ होइन।
सिआरबिटीको कुरा छ।
विशेष गरी प्रमोसन भयो भने चाहिँ गीतले जे होस् राम्रो गीतले चाहिँ लगानी भन्दा नि अझै जे होस् बाँचिरहेको छ। काठमाडौँमा हरेक कलाकारहरू मजाले बाँचिरहेको छ, घर बनाइरहेको छ गीत सङ्गीतबाटै होइन।
हजुर,
राम्रो काम गऱ्यो भने राम्रै हुन्छ।
अब यसमा पनि यो फिल्डमा आउँदाखेरि पनि एउटा आकर्षणका कुराहरू हुन्छन्, एउटा आफूलाई मनपर्ने बिटका कुराहरू पनि हुन्छन्।
हजुर हजुर,
कसैलाई अब मायाको बिटमा लेख्न मन पर्ला, कसैलाई समाजको विषयमा कुरा गर्न मन लाग्ला होइन।
बिटमा हजुर।
यसमा यहाँलाई चाहिँ आकर्षित गर्ने एउटा त्यस्तो कुनै छ?
एकदमै मैले अब हाम्रो नेपालमा बसेर पनि अब परदेशिनु पर्ने त्यो गीतले विशेष गरी मैले दसैँका गीत एकदमै दसैँका गीतहरूलाई दर्शक श्रोताले अति नै रुचाइदिनु भएको छ, मलाई एकदमै मलाई खुसी लाग्छ।
हजुर।
र मेरो जिन्दगीमा सुरुवात गरेकै मैले एउटा गाउँलाई समेटेर होइन, परदेशिनु पर्ने छोरो होइन, दुखी मान्छे यस्तै टाइपको गीत गाएर नै म यहाँसम्म आएको।
हजुर।
पछि पछि माया प्रेमका गीतहरू पनि गरेँ। विशेष गरी मेरो दसैँलाई एकदमै प्रतीक्षा गरेर बस्नुहुन्छ दर्शक श्रोता।
अब यो परदेशी जुन एउटा भनौँ न अहिले अब हाम्रो युवाहरू दिनानुदिन परदेशी रहनु भएको छ, यो पीडा गाउँघरमा अझ धेरै छ।
परदेशी रहनुभएको छ। हजुर हजुर
यो एल्बम यहाँको निकालिसकेपछि एक त यहाँ आफै पनि गाउँघरमा हुर्किनु भएको मान्छे, यो एल्बम निकालिसकेपछि यहाँको त्यो जुन भनौँ न त्यहाँको आफ्नो आफन्तहरूदेखि एउटा दर्शक श्रोताहरूको रियाक्ट चाहिँ कस्तो थियो?
हजुर हजुर। यस्तो तैँले त हाम्रो घरमा छोरो छैन होइन,
आफैलाई लेखिदिएको जस्तो।
मेरो घरमा छोरो छैन अथवा एउटा श्रीमान परदेशिएको भाउजूले दाइ परदेशिनु भएको तपाईँले मलाई मेरै लागि बनाइदिनु भएको जस्तो लाग्यो बाबु भन्ने त्यो टाइपले होइन, जे होस् आमा बाबुले हाम्रै लागि बनाइदिएको हो क्या हो दसैँको गीत त भन्ने त्यस्तो चाहिँ अनुभव चाहिँ हुन्छ, खुसी लाग्छ।
हजुर, त्यसपछि फिडब्याक कमेन्टहरू पाउँदा पाउँदै अब यहाँले त्यही एल्बमलाई एउटा ब्रान्ड पनि बनाउँदै जानुभयो।
एकदमै त्यो गर्व लाग्छ कि अझ मैले राम्रो काम गर्नुपर्छ भनेर, धेरै राम्रो गीत गरे हास्, एउटा समाजमा यस्तो दुःख छ, परदेशिएका छोराछोरी छन्, हाम्रा छोरा छन्, तेरै दाजुभाइ छन्, तर पनि तैँले यस्तो राम्रो गीत गरे हास् भन्ने एउटा उ गर्दाखेरि आफूलाई पनि गर्व लाग्छ, मैले यस्तै यस्तै गीत गरेँ भने सबैको मनमा बस्न सफल हुने रहेछु भन्ने टाइपको आफूलाई हुन्छ।
हजुर, हजुर, जस्तो अब यहाँ आफै पनि युवा हुनुहुन्छ, अब यो युवाहरूलाई चाहिँ परदेशी रोक्नका लागि चाहिँ हामीले के गर्नु पर्ला त?
विशेष गरी त अब नेपालको अवस्था हजुर सबै हामीलाई थाहा नै छ होइन।
हजुर,
अब धेरै पढेर पनि अब आजभोलिको क्रममा अब रोजगारीको प्रब्लम छ, थोरै पैसाले हुँदैन, हरेक कुरा महँगिया छ होइन।
रोजगारीको
अब सरकारले अलिकति पैसा पनि बढाइदिनु पर्ने हो अलिकति। अब जस्तै तपाईँले धेरै पढ्नु भएको छ भने पनि यहाँ
त्यो रोजगारीका अवसरहरू पर्याप्त।
25-30 हजारको भन्दा जागिर मिल्दैन, गाह्रो छ।
हजुर।
अब विदेशमा भयो भने अब जस्तो अब यहाँ खाना लाउनु पर्यो, बस्नु पर्यो, छोरछोरीलाई पाल्नु पर्यो, पढाउनु पर्यो, हरेक कुराहरू हुन्छ।
हजुर।
अब परदेशिएपछि त कम्तीमा अब परदेशी त बाध्य नै छन् सबै मान्छेहरू। अझ हिजोको दिनहरूमा भन्दा झन् आज बाढी एकदमै परदेशी रहेका छन्। अब यो कारण त हाम्रै यो नेपालको कमजोर त हो नि, सरकारको कमजोर हो। अब धेरै जनताहरू छ, सानो छोटो के अरे सानो नेपालमा धेरै मान्छेहरू छ।
सानो। हजुर।
अब त्यो भएर जागिर पाउनलाई धेरै गाह्रो छ। धेरै पढेका मान्छेहरू, धेरै राम्रो राम्रो पढेका मान्छेहरू पनि परदेशी रहेका छन् अहिले।
हजुर, अहिलेलाई हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ।
ओके,
दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा हामी साङ्गीतिक लोक सङ्गीतका बारेमा कुराकानी गरिरहेका छौँ र आज हामीसँग गायक ऋषि खड्का हुनुहुन्छ। अहिलेका लागि माउन्टेन संवादमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ, स्वागत छ यहाँलाई पुनः।
धन्यवाद।
अब अहिले जुन सङ्गीतमा विभिन्न प्रविधिहरूको प्रयोग हुन थाल्यो, यसले गर्दाखेरि अलिकति मौलिक संस्कृतिहरू चाहिँ लोप भएको, छायामा परेको जस्तो पनि देखिरहेको छ नि।
हजुर।
यसलाई चाहिँ कसरी रोक्न सकेला, जस्तो अब यो लोपै हुने खतरा चाहिँ कतिको देख्नु भएको छ यहाँले?
एउटा पाइरेसी नै छैन हाम्रो गीत सङ्गीतमा होइन, पाइरेसी हुन जरुरी छ। जो हाम्रो लोकदोहोरी प्रतिष्ठानले हाम्रो केन्द्रीय अध्यक्ष बद्री पङ्गिनी दाई हुनुहुन्छ, म पनि समन्वय समितिको सदस्य नै हो लोकदोहोरी प्रतिष्ठानको।
हजुर।
जस दाईहरूले पहल गरिरहनु भएको छ, विभिन्न किसिमका कार्यक्रमहरू गरेर हुन्छ कि अथवा हरेक ठाउँबाट जस गीत सङ्गीतलाई कसरी कसरी मौलिकपनता झल्काउने, कस्ता गीतले गर्दाखेरि नेपाली गीत सङ्गीत बच्छ, कस्ता गीतले गर्दा विकृति फैलिन्छ, यसको बारेमा हाम्रो दाईहरूले धेरै बढिरहनु भएको छ र पहिलेको अवस्थाभन्दा अहिले चाहिँ धेरै फरक भइरहेको छ। टिपिकल गीतहरू पनि आइरहेका छन् बजारमा। अहिले त मुभी फिल्ममा पनि सबै गीतहरू टिपिकल नै छ।
हजुर,
जस लोकदोहोरी गीतहरूमा पनि पहिलेको भन्दा जस धेरै फरक छ। जस अब अझै राम्रो होला ए आशा गरौँ।
राम्रो हुँदै गइरहेको छ भविष्यको।
र लोकदोहोरी गीतलाई टिपिकल गीत हो लोकदोहोरी गीत भनेको। अब टिपिकल बनाउनको लागि चाहिँ हामी दिनरात खटिरहेका छौँ र सबै कलाकारहरूले मिलेर यस लोकदोहोरीलाई बचाउने जमर्को गरिरहेका छौँ।
हजुर, अब नेपालको साङ्गीतिक क्षेत्रको पछिल्लो अवस्था चाहिँ के छ? जस्तो एउटा गायकले एउटा भनौँ न गीत सङ्गीत गरेर बाँच्न सक्ने अवस्था छ कि छैन?
छ अवश्य पनि राम्रो राम्रो स्रष्टा, राम्रो सिर्जना गर्ने र राम्रो गायकहरू बाँचिरहनु भएको छ, बाँचिन्छ। जे होस् जहाँ पनि मिहिनेत गऱ्यो भने, जहाँ पनि जेसुकै कुरामा पनि मिहिनेत गऱ्यो भने राम्रो हुन्छ, बाँचिन्छ मजाले। जे होस् गीत सङ्गीतमा पनि राम्रो सिर्जना गर्ने मान्छेहरूले राम्रै चलिरहनु भएको छ र उहाँहरूको गीतहरू पनि सिस्टममा पुगेर राम्रो व्यापार गरिरहनु भएको छ। गीत सङ्गीतबाटै घर पनि बनाइरहनु भएको छ। अस्ति भर्खरै
जस उहाँहरूको आफ्नो भनौँ न दैनिकी सहज नै भइरहेको छ यसलाई।
दैनिकी एकदमै निरन्तरता चाहिँ दिनु पर्यो।
हजुर, पक्कै पनि। अब अहिले पछिल्लो समयमा विभिन्न अवार्डहरूको आयोजना छ, जस्तो हाम्रो यो नेपाल म्युजिक अवार्ड पनि आयोजना हुन गइरहेको छ, यसमा चाहिँ के भन्नुहुन्छ यहाँले?
हजुर। सहदेव दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। यति ठुलो अवार्ड जस राम्रो, जस नेपालभरिकै सबैभन्दा राम्रो अवार्ड होस्, शुभकामना दिन चाहन्छु सम्पूर्ण टिमलाई, सहदेव दाई लगत। जस नेपाल म्युजिक अवार्ड भनेको जहाँसम्म लाग्छ मैले बुझेअनुसार निष्पक्ष छ। भोटको सिस्टमदेखि लिएर हरेक कुराहरूले नेपाल म्युजिक अवार्ड निष्पक्ष छ, सफल होस्, म बधाई दिन चाहन्छु दाइलाई।
अब जुन अहिले पछिल्लो समयमा सामाजिक सञ्जाल भयो, युट्युबकाहरू कुरा छन्, इन्टरनेटका जुन माध्यमबाट गीत सङ्गीतलाई एउटा प्रचार प्रसारमा सहजता पनि देखिएको छ, यसले गर्दा चाहिँ यहाँहरू जस्तो एउटा यो क्षेत्रमा लागेको व्यक्तिहरूलाई चाहिँ कतिको यसले असर गरिरहेको छ त?
हजुर हजुर हजुर।
असर त गर्छ, त्यही मैले अघि पनि भनिहालेँ, पायरेसी छैन, पायरेसी हुन जरुरी नै छ। जो एउटा गीत सङ्गीतलाई बाँध्ने एउटा सिस्टम हुन पर्यो होइन, त्यो सिस्टम भयो भने चाहिँ सम्पूर्ण कोही कलाकार पनि मर्दैन जस्तो लाग्छ मलाई। अहिले यो एउटा न सरकारले हेर्छ हामीलाई, आफ्नै तरिकाले गरिरहेका छौँ, जेसुकै है जे मन लाग्छ त्यस्तै गरिरहेका छौँ होइन। गीत सङ्गीतमा गरिरहेका छन्, गरिरहेका पनि छौँ, हामीले नबुझे पनि होइन, तर एउटा बाध्यता पनि छ। अब न्युजहरूमा बजाउन थाल्यो, यताउता गराउन थाल्यो, अब गर्न थाल्यो, अब पैसा सैसा आउने कुरो पनि हुँदैन होइन। यताउता अब टेलिभिजनमा बजाइदिन पनि अब हरेक कुराहरू पैसै तिरेर बजाउनु पर्छ, रेडियोमा पनि चिनेको आफन्तहरूबाट बजा भन्नुपर्छ। एउटा पायरेसी हुन जरुरी छ। कस्तो हुनुपर्छ भने गीत सङ्गीतलाई जस्तो हिजोको अवस्था थियो, अडियो एउटा चक्का किन्यो भने 60 रुपियाँमा किन्नु पर्थ्यो रेडियोले, टेलिभिजनले, त्यो पायरेसी हुन जरुरी छ। यो चाहिँ सबै टेलिभिजनका अध्यक्षज्यूहरू सम्पूर्ण के यो सञ्चालकज्यूहरूले सम्पूर्णले पनि बुझ्दै जानुहुनेछ। जस गीत सङ्गीतमा परेको असरलाई सबैले बुझेर पायरेसी हुन जरुरी छ, रोक्न पर्यो।
रोक्न पर्यो। हजुर, अब अहिले पछिल्लो समयमा आधुनिक गीतहरू यो लोकसङ्गीतको एउटा बाढी नै आएको अवस्था पनि छ।
हजुर।
जस्तो यसमा हेर्दाखेरि जस्तो मोडलिङका कुराहरू छन्, फिचरिङका कुराहरू छन्, यसले पनि अलिकति भनौँ न अशोभनीय एउटा नेपाली साङ्गीतिक क्षेत्रमा एउटा यो क्षेत्रलाई माया गर्ने दर्शक श्रोताहरूका लागि अलिकति पाच्य नहुने खालका गीतहरू, यो संस्कृतिहरू पनि मौलाउँदै गएको छ।
हजुर।
यसले गर्दा हाम्रा मौलिक संस्कृतिलाई अलिकति अतिक्रमण गर्न पनि त सक्छन् नि।
एकदमै जे होस् अब अहिले धेरै कुराहरू आइरहेका छन्, न्युजहरूमा पनि के के भनेर आइरहेको छ, नाम नलिउँ कलाकारको होइन। अब त्यस्तो उहाँहरूको पनि आफ्नै बाध्यता होला, तर चाहिँ म कलाकारलाई मात्रै दोष पनि लाउँदैन, किनभने त्यो प्रोग्राम गर्ने त्यो आयोजकलाई पनि अलिकति को कलाकारले कस्तो राम्रो कस्तो छ होइन, को कलाकारको क्षमता कति छ, कसले सङ्घर्ष गरिरहेको छ, कसले दुःख पाएर यो गीत सङ्गीतमा लागेर 10-10 13-14 वर्ष सङ्घर्ष गरेर यो गीत सङ्गीतमा यहाँसम्म आएको छ र त्यो बुझ्न पनि जरुरी छ आयोजकहरूलाई। जुन गीत सङ्गीतमा ठेक्कापट्टा ल्याउने मान्छेहरू हुनुहुन्छ उहाँलाई नि म विनम्र अनुरोध गर्दछु। जे होस् म त एउटा नयाँ गायक हो, नवगायक हो, जे होस् सङ्घर्ष गरिरहेको छु। हामीभन्दा अग्रज दाजुहरू हुनुहुन्छ, उहाँहरूले प्रोग्राम पाउनु भएको हुँदैन। एउटा गीत गाएको मान्छे जस्तो पाए त्यस्तै गाउने, जस्तो पाए त्यस्तै लुगा लाएर हिँड्ने, त्यस्ता मान्छेहरूलाई बढी स्टेजमा बिजी भएको देखिन्छ। यो चाहिँ कलाकारहरूलाई दुःख सुख कति सङ्घर्ष गरेर आउनुभएको छ, आयोजक र त्यो ठेक्कापट्टा लिने उहाँले चाहिँ बुझिन जरुरी छ, ख्याल गर्नु पर्यो एकदमै।
ख्याल गर्नु पर्यो उहाँहरूले यो कुरालाई। हजुर, अब फेरि पनि एउटा प्रस्तुति नै सुन्न चाहन्छौँ हामी यहाँको, कुन चाहिँ राख्नुहुन्छ?
एकदमै हुन्छ। एउटा जस फास्ट गीत गाउन चाहन्छु, श्रीदेवी देवकोटा र मैले गाएको
ओके,
यो गीतलाई नि दर्शक श्रोताले धेरै नभए पनि थोरै माया गरिदिनु भएको थियो, म गाउँछु।
माया गरिदिनु भएको थियो। हजुर
कोहीले भन्छन् जुन राम्रो, कोहीले भन्छन् तारा, कोहीले भन्छन् जुन राम्रो, कोहीले भन्छन् तारा, त्यो भन्दा नि झनै राम्रो तिम्रो मुहार, दुनियाँको तिम्रै रूपमा आँखा, रूपैको बजारमा सबको नजरमा, तिम्रो रूपैले मचायो धमाका, रूपैको बजारमा सबको नजरमा, तिम्रो रूपैले मचायो धमाका, तिम्रो रूपैले मचायो धमाका।
हजुर, फास्ट ट्र्याकको गीत र एउटा अलिकति भनौँ न स्लो टाइपको गीतहरू गाउँदाखेरि यसको फरक चाहिँ कस्तो हुन्छ यहाँहरूलाई गाउँदाखेरि चाहिँ?
हुन त जे कुरा पनि अप्ठ्यारै हुन्छ, तर चाहिँ फास्ट गीत गाउँदा सजिलै हुन्छ, तर स्लो गीत गाउँदाखेरि हरेक कुराहरू तानेर गाउनुपर्ने हुन्छ, खिड्कादेखि लिएर सबै रेन्जहरू हुन्छ, हाई त हाई लो सबैहरू गर्नुपर्छ। अनि गीतको रेन्ज हुन्छ, आफ्नै आफ्नै प्याटर्न हुन्छ। जस मेरो भनाइ चाहिँ के लाग्छ भने स्लो गीतभन्दा फास्ट गीत गाउँदा चाहिँ अलिकति सजिलो सहज हुन्छ।
अलिक सहज हुन्छ। हजुर। अब यसमा जस्तो एउटा गीत जब बन्छ त्यसमा धेरै व्यक्तिहरूको मेहनत हुन्छ, एउटा त्यसलाई सङ्गीत भर्नेदेखि लिएर त्यसलाई कोर्ने, त्यसलाई लिपिबद्ध गर्नेदेखि धेरै मान्छेहरूको त्यसमा मेहनत हुन्छ, त्यसलाई दर्शक श्रोता सामु ल्याउँदासम्मका लागि।
हजुर हजुर हजुर
अब जस्तो यहाँहरूले पनि त्यसलाई गाउँदाखेरि चाहिँ शब्दहरू पनि हेर्नुहुन्छ होला, त्यसको सङ्गीत पनि ख्याल गर्नुहुन्छ होला, कतिको पहिला नै अलिकति त थाहा भइसकेको हुन्छ होला नि यो गीत चाहिँ बजारमा गइसकेपछि यसको मार्केट चाहिँ राम्रो नै हुन्छ भन्ने त्यस्तो फिलिङ त हुन्छ होला नि।
हजुर। जे होस् काम राम्रो काम मिहिनेत लाएर गरेपछि अलि आशा त लागि नै हाल्छ होइन। जे होस् सङ्गीतकारको पनि त्यति भूमिका हुन्छ, शब्दकारको पनि त्यति भूमिका हुन्छ, एरेन्जरको, स्टुडियोको, मिक्सिङको, सम्पादक, निर्देशक, हरेक कुराहरू सबै मिलेर गऱ्यो, एकजुट भएर राम्रो भएर बन्यो भने टिम, राम्रो टिम बन्यो भने गीत राम्रै बन्छ। तर बजारमा गएर यसले राम्रै गर्छ भन्ने एउटा आफूलाई एउटा के भन्छ त्यसलाई, पहिला नै आफूलाई यो गीत 100% राम्रो हुन्छ, बजारमा चल्छ, त्यही अनुसार मिहिनेत लाएर गऱ्यो भने काम राम्रो हुन्छ।
पहिला नै त्यो कुराको अलिकति पूर्वानुमान नै हामीले अलिकति लगाउन सक्छौँ नि त त्यसमा।
जे होस् आफूलाई नै यो गीतले 100% चल्छ भन्ने एउटा पहिल्यै थाहा भइसकेको हुन्छ, सबै शब्दहरूदेखि लिएर सबै राम्रो भयो भने।
हजुर। अब अहिले त पछिल्लो समयमा यो स्टेज सोदेखि महोत्सवहरू पनि धेरै यस्ता कार्यक्रमहरू पनि छन्, यसले गर्दाखेरि अलिकता आर्थिक क्षेत्रमा पनि बाँच्नलाई सजिलै बनाएको छ नि होइन?
हजुर। एकदमै चलेका राम्रा राम्रा कलाकारहरू र एउटा स्टुडियोमा व्यस्त कलाकारहरू होइन, एउटा दुइटा गीत गर्ने भन्दा पनि यो क्षेत्रमा कहिलेसम्म टिक्ने भन्ने एउटा सङ्घर्ष गरेका कलाकारहरू होइन, उहाँहरूलाई बाँच्न अप्ठ्यारो छैन, राम्रो छ। महिनामा राम्रै प्रोग्राममा हिँड्नु भएको छ, स्टेजमा हिँड्नु भएको छ, स्टुडियोमा बिजी नै हुनुहुन्छ होइन, बिजी सबै राम्रो छ। जो सङ्घर्ष गऱ्यो भने गीत सङ्गीतमा राम्रा कलाकारहरूले अवश्य पनि राम्रै हुन्छ।
हजुर। अब एउटा यति यति धेरै एल्बम यहाँले गरिसक्नुभयो, अब यहाँ लोकसँगै आधुनिकमा पनि इन्भल्भ त हुनुहुन्छ होइन?
हजुर। अलिअलि आधुनिक पनि गर्छु।
आधुनिक र लोकमा चाहिँ अलिकति फरक चाहिँ के हुँदो रहेछ?
अब यस्तो हुन त दुइटै कामहरू अप्ठ्यारै छ, दुइटै कामहरू अप्ठ्यारै छ।
हुन त त्यसमा अब सुरको पनि कुराहरू छन् होइन? हजुर।
जे होस् आधुनिक गीत बनाउँदाखेरि दोहोरी हुन त सबै ज्ञान त ज्ञानै हुनुपर्छ, मैले बुझेको थोरै आधुनिक गीतमा मिहिनेत लाएर गराउनुपर्छ, ज्ञान चाहिँ आधुनिक गीतमा धेरै हुनुपर्छ।
हजुर।
जे होस् सिक्दैछु मैले होइन, आधुनिक गीतको अलिकति कसरी गराइन्छ, कस्तो टाइपको यस्तो गीत गर्दा आधुनिक गीत हुन्छ भन्ने टाइपको सिक्दैछु, एउटा विद्यार्थी नै हो म। जे होस् दोहोरी गीतभन्दा थोरै अलिकति थोरै थोरै ज्ञान चाहिँ हुनुपर्छ, तर दुइटै दोहोरी गीतलाई पनि त्यति नै मिहिनेत लाग्छ, आधुनिक गीतलाई पनि त्यति नै मिहिनेत लाग्छ।
त्यस आधुनिकमा पनि यहाँले लगाव राख्नुहुन्छ।
एकदमै मलाई मनपर्छ आधुनिक गीतहरू पनि, अब प्रयास हेरौँ कस्तो हुन्छ।
हजुर। अब यो नेपाली गीत सङ्गीतमा तपाईँहरू जस्तै आउन चाहने धेरै मानिसहरू हुनुहुन्छ जो साधना गरिराख्नु भएको छ, एउटा पछिको एउटा एकदमै चलेको गायक बन्ने सपना बुनिरहनु भएको छ।
हजुर।
अब यसका लागि चाहिँ जो न्यू कमरहरू हुनुहुन्छ यो फिल्डमा आउन चाहने, उहाँहरूलाई चाहिँ यहाँले के सजेस्ट गर्न चाहनुहुन्छ?
विशेष गरी त गीत सङ्गीत भनेको के हो होइन, गीत सङ्गीतमा लाग्दा के के बाधा अप्ठ्याराहरू हुन्छन्, यो के काम गर्दा के राम्रो हुन्छ, यो काम गर्दा मैले राम्रो हुन्छ कि हुँदैन, हरेक कुराहरू छन्, त्यो सबै कुराहरू बुझ्नुपर्छ सुरुमा होइन।
हजुर।
गीत सङ्गीतलाई बुझेर आउनु होला भन्दछु म त।
हजुर। अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। यहाँको अब आगामी प्रोजेक्टहरू चाहिँ के के छन्, जस्तो एल्बमको तयारीमा हुनुहुन्छ, के के छ?
जे होस् मेरो गीतहरू आउने धेरै छन्। तिमी मदन म तिम्री मुना भन्ने गीत पनि आउँदैछ वैशाख 1 गतेदेखि, एकदमै अत्यन्तै राम्रो भएको छ।
हजुर।
लाजले लाजले मन डरायो, साँच्चै तिमीलाई मन परायो, यो फास्ट ट्र्याकको गीत पनि आउँदैछ, आधुनिक गीतहरू पनि गर्दैछु। जे होस् धेरै गीतहरू, बाजाको गीतहरू पनि आउँदैछ, धेरै गीतहरू छन्।
हजुर। अब अन्तमा जाँदा जाँदै एउटा प्रस्तुति।
लाजले लाजले मन डरायो, साँच्चै तिमीलाई मन परायो, अस्ति सुटिङ भएको छ, यो गीत केही दिनमा बजारमा आउनेछ,
हजुर। हजुर।
थोरै गाउन चाहन्छु।
ओके।
लाजले लाजले मन डरायो, लाजले लाजले मन डरायो, साँच्चै तिमीलाई मन परायो, ए साँच्चै तिमीलाई मन परायो, ए साँच्चै तिमीलाई मन परायो। धन्यवाद।
हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म एउटा नयाँ नव कलाकार, विशेष गरी मैले सङ्गीत पनि गर्छु, गीत पनि गाउँछु होइन। जे होस् माउन्टेन टेलिभिजनमा आएर एउटा आफ्नो मन्तव्य, मनका कुराहरू, गीत सङ्गीतका भलाकुसारी गर्ने अवसर पाएँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई, सबैलाई, माउन्टेन टेलिभिजनका सम्पूर्ण सञ्चालकज्यूहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति बेलासम्म हेरेर बस्नुहुने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी हजुरलाई धन्यवाद।
हजुर, thank you so much. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गायक ऋषि खड्का। नेपाली गीत सङ्गीतमा एउटा गीतहरूको लहर नै चलिरहेको छ, तर यसमा पनि प्रविधिको विकासले गर्दाखेरि पछिल्लो समयमा हाम्रा लोकगीत सङ्गीत एउटा मौलिक संस्कृतिहरू छायामा परेका कुराहरू पनि यत्तिकै छँदै नै छन्। र यो कुरासँगै जस्तो अहिले गीतहरूमा मोल्डिङ हुन्छ, त्यसमा फिचरिङका कुराहरू हुन्छन्, शब्दका कुराहरू हुन्छन्, यो पनि अलिकति भल्गारिटीतर्फ अलिकति उन्मुख हुँदाखेरि नेपाली संस्कृतिलाई अलिकति पाच्य नभएका कुराहरू पनि छँदै नै छन्। र आजको माउन्टेन संवादमा हामीले समग्र रूपमा उहाँसँग नेपाली गीत सङ्गीतको साङ्गीतिक क्षेत्रको अवस्था, उहाँको साङ्गीतिक करियरको विषयमा रहेर कुराकानी गऱ्यौँ। आजको लागि माउन्टेन संवादको समय समाप्त भइसकेको छ। भोलि पुनः नयाँ पात्रको साथ म विनिता उपस्थित हुने नै छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।